सार्वजनिक लेखा समितिले गत माघ महिनामा वाइडबडी विमान खरिदमा 4 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको भन्दै सूक्ष्म रूपमा अध्ययन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाएको थियो। त्यसका साथै वाइडबडी विमानको भ्रष्टाचारका विषयमा विभिन्न राजनीतिक दलहरूले समेत पटक पटक कुरा उठाउँदै आएका छन्। लेखा समिति विपक्षी दल र सत्तापक्षकै सांसदहरूको विभिन्न समयमा आउने गरेको भनाइबाट पनि वाइडबडीमा ठुलै चलखेल भएको आशंका गरिएको छ। तर हालसम्म छानबिन तथा कारबाहीका लागि ठोस पहल हुन सकेको देखिँदैन। लामो समयसम्म पनि कुनै पहल नभएको भन्दै नेपालका लागि नेपाली अभियान तथा वाइडबडी नागरिक आयोगले संयुक्त रूपमा काठमाडौँको बसन्तपुरमा सार्वजनिक सुनवाई गरेको छ। शनिबार सार्वजनिक सुनवाईमा उपस्थित नागरिकहरूले वाइडबडीमा अर्बौंको भ्रष्टाचार हुँदा पनि सरकार मौन बसेको आरोप लगाउँदै वाइडबडी खरिद प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष दुवै दोषी भएको भन्दै दोषीलाई कारबाहीको दायरामा ल्याउनको लागि नागरिकहरू सडकमा आउनुपर्ने बताएका छन्।
म आउँछु, सबै जुडौँ, देश बचाऊँ, होइन भने यिनीहरूले भ्रष्टाचारको नाममा देश खाइसकेका छन्।
अहिले बहुदलवादीहरूले पनि त्यही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि त्यही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन्।
कारवाही गरेर यिनीहरूलाई हाम्रो नागरिक अदालत खडा गर्नुपर्छ। अब सर्वोच्च अदालतले पनि केही गर्न सक्दैन। सर्वोच्च अदालत भनेको न्यायपालिका पनि भ्रष्टाचारमा मुछिसकेको छ।
वाइडबडी खरिद प्रकरणमा भएको भ्रष्टाचारमा छानबिन गर्दै आएका इन्जिनियर दिपेन्द्र कडेलले तयार पारेको प्रतिवेदन सार्वजनिक सुनवाईका क्रममा नागरिक समितिका सदस्यहरूलाई हस्तान्तरण गर्दै उक्त प्रतिवेदनको आधारमा दोषी पत्ता लगाउन सहज हुने दावी गरेका छन्।
त्यसपछि यिनीहरूले कसरी गेम खेलेका रहेछन् भन्ने कुरा यो डकुमेन्ट्स छ, यो नागरिक समाजलाई पनि म हस्तान्तरण गर्छु। अब जति नै डकुमेन्ट मिलाउनुहोस्, तपाईँ आफू फस्नु होला, विचार गर्नुहोस्।
नेपालको संविधानको धारा 46 को घमा भएको व्यवस्था अनुसार पूर्व महालेखा परीक्षक सुखदेव खत्री, पूर्व एआईजी डाक्टर ठाकुर मोहन श्रेष्ठ लगायत 4 सदस्यीय नागरिक आयोग गठन गरी विगत 4 महिनादेखि वाइडबडी सम्बन्धमा छानबिन गर्दै आएको अभियन्ताहरू बताउँछन्। आयोगका सदस्य श्रेष्ठले सार्वजनिक सुनवाई समितिमा आएका सुझाव, इन्जिनियर दिपेन्द्र छेत्रीको प्रतिवेदन लगायतले वाइडबडी भ्रष्टाचार प्रकरणमा छानबिन गर्न सहज हुने बताउँदै यसैको आधारमा आफूहरूले सरकारलाई प्रतिवेदन पेश गरी दोषीलाई कारबाही गर्न दबाव दिने बताउनुहुन्छ।
हामीलाई नागरिकहरूले सबुत प्रमाण, विचार र उहाँहरूका वचनहरू दिनुभएको छ। त्यसको आधारमा अब हामी एक महिनाभित्रमा प्रारम्भिक प्रतिवेदन यहाँको समक्षमा ल्याउनेछौँ र त्यसपछि पनि अझ गहन अध्ययन गर्ने समय लाग्ने हामीलाई आङ्कलन गरेका छौँ हाम्रो योजनामा। जे होस् अब कुरौँ 30 दिनभित्रमा हामी प्रारम्भिक प्रतिवेदन नागरिक समक्ष ल्याउनेछौँ, सरकारलाई पनि दिनेछौँ।
सरकारले विमान खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्ने सार्वजनिक हुँदा समेत छानबिन गरी दोषीलाई कारबाही गर्नतर्फ नलागेको कारण नागरिक आयोग गठन भएको नेपालका लागि नेपाली अभियन्ताहरूले बताएका छन्। यस्तो अवस्थामा उक्त प्रकरणमा भएको छानबिन तथा दोषीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। यसो हुन सके सरकारप्रति नागरिकको विश्वास बढ्ने देखिन्छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।